नमस्कार, तपाई मंसिर महिना मीन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विशेष त मीन राशिका लागि धेरै उतार चढावपूर्ण समयको रूपमा यो समयलाई जोड्न सकिन्छ। अलिकति लेजीपना, अल्छीपना, आलस्यता जस्ता कुराहरू यो महिनामा भरिपूर्ण रूपमा तपाईमा देखिन सक्ने स्थिति छ, यसमा ध्यान दिनुहोला है। सुस्तता नातिकिन गरिएका कार्यहरूले गन्तव्यमा पुर्याउन मद्दत पुर्याउने देखिन्छ। विद्यार्थीजनहरूका लागि एभरेज खालको समय देखिन्छ। तपाई प्रेमी प्रेमिका वा रिलेसन्समा रहनुहुने श्रीमान र श्रीमतीको सम्बन्धमा दरारताका योगहरू छन्। व्यवसायमा अवरोध देखिन्छ। पार्टनरसिपमा गरिएका कार्यहरूले परिणाम सोचे जस्तो राम्रो दिन सक्दैन। एक अर्काको सम्बन्धमा उतार चढाव आउन सक्छ। पार्टनरप्रति पनि ध्यान दिनुपर्ने आधारहरू तपाईका लागि बनिरहेको छ। विशेष त मेसिनरी, फलामजन्य वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला, किनभने मीन राशिका जातकहरूलाई सामान्य चोटपटकको भय वा खर्च बढ्ने जस्ता आधारहरू पनि बनिरहेको छ। वैदेशिक क्षेत्रको प्रोसेसिङका लागि उपयुक्त समय होइन। तपाईले यस बेलामा गरिएका कार्यहरू असफल हुने, सहजै कार्यहरू नबन्ने जस्ता खालको सामान्यतया समय वा त्यो सिचुएसनको सामना गर्नुपर्ने देखिन्छ। अर्को विषय भनेको यहाँले बोलीका कारणले पनि आफूले अवरोधको बढी सामना गर्नुपर्ने हुन्छ। आफ्नो सञ्चित धनलाई कतै प्रयोग गर्दै हुनुहुन्छ, जग्गा जमिन आदि कुराहरूमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो कुराका लागि त्यति उचित देखिँदैन। यद्यपि गरगहना वा कुनै धातुजन्य वस्तुहरू खरिदका लागि केही उचित समय भने पक्कै पनि बनेको छ। विवाह आदि कार्यका लागि त्यति उचित छैन। यदि नयाँ सम्बन्धमा गाँसिँदै हुनुहुन्छ भने एकअर्काको सम्बन्धप्रति पनि धेरै दरारता र अवरोधहरूको अनुभूति बढी गर्नुपर्ने हुन सक्छ, यसमा ध्यान दिनुहोला। आउनुपर्ने स्थानबाट धन नआउने, फस्ने, डुब्ने जस्ता खालका सिम्टोम्स वा लक्षणहरू पनि सामान्यतया यो महिनामा तपाई मीन राशि भएका जातकले फेस गर्नुपर्छ। स्वास्थ्यमा तपाईलाई सामान्यतया अल्छी आलस्यताका कुराहरू त सामान्य रहे र खर्चका कुराहरू त देखिए। यद्यपि स्वास्थ्यका हिसाबले तपाईलाई स्किन एलर्जी, छालाको समस्या सँगसँगै अलि बढी मनात्तिने समस्याहरू फेस गर्नुपर्ने हुन सक्छ, यसमा ध्यान दिनुहोला। चिसोको कारणले वा मौसम परिवर्तनका कारणले सामान्यतया केही छाला स्किन एलर्जीका इस्युजहरू फेस गर्नुपर्ने हुन्छ। विशेष त यहाँले कुनै पनि कामहरूको प्रारम्भ गर्दाखेरि यदि उचित हुन्छ भने आइतबार पारेर गरेका कार्यहरूले खास राम्रो हुने देखिन्छ। ओम घृण सूर्याय नमः यस मन्त्रको जाप गरेर कार्यको प्रारम्भ गर्दा उचित हुने देखिन्छ। यो थियो तपाई मंसिर महिना मीन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुनेछ भन्ने विषयमा।